एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट सुन्नुहोस् है। नेपालमा जति विकास विश्वको कुनै पनि देशमा भएको छैन। सिङ्गापुरमा पनि नेपालको जति विकास भएको छैन। यस कारणले भएको छैन कि नेपालमा प्रत्येक 3-3 महिनामा रोड खनेर, भत्काएर, पुरेर त्यसलाई फेरि बनाइन्छ। एक वर्षमा एउटा रोड 4 पटक बनाइन्छ भने सिङ्गापुरमा एउटा रोड जम्मा जम्मी 5 वर्षमा एकपल्ट मात्र रिपेयर हुन्छ। विश्वका कुनै पनि देशहरूमा त्यस्तो हुन्छ भने हाम्रो देश नेपालमा विकासको लागि कम पैसा खर्च भएको छ, सिङ्गापुरको भन्दा 10 गुणा बढी पैसा खर्च भएको छ भने नेपालमा कसले भन्छ विकास भएको छैन? नेपालमा जति विकास सिङ्गापुरमा पनि भएको छैन। यहाँ हेर्नुहोस्, हेर्नुहोस् है त, म देखाउँदैछु तपाईँलाई, यहाँ देखाउँदैछु तपाईँलाई, हेर्नुहोस् है त।
बाटो सबभन्दा पहिले मरितरी सडक विभागले बनाउँछ। सडक विभागले बनाइसकेको के हुन्छ, त्यसमा अनि आउँछ खानेपानी। खानेपानीले पाइप बिछ्याएर बनाइसकेको के हुन्छ, त्यस पछाडि फेरि आइसक्छ ढल। ढलले खन्न थाल्छ। ढल पछाडि फेरि आउन थाल्छ अप्टिकल फाइबर। अप्टिकल फाइबर आइसकेर बनाइसकेको के हुन्छ, त्यसमा फेरि आउँछ विद्युत प्राधिकरण। विद्युत प्राधिकरणका चाहिँ नि पोलहरू गाड्ने त अन्य कुराहरू गर्ने काम गरिसकेको के हुन्छ, त्यो पनि बनाइसक्न पाएको हुँदैन। अनि त्यहाँ फेरि आइपुग्छ टेलिकम। टेलिकमले भत्काउने उ गर्ने, त्यस पछाडि अन्य अन्य कुराहरू हुँदा हुँदै हाम्रो देशमा चाहिँ यो सडकमा अनावश्यक र अनावश्यक रूपमा चाहिँ नि पैसा खर्च भएको छ। यो चाहिँ नि बर्बादी, बालुवामा पिसाब गरे जस्तै, बालुवामा पानी पटाए जस्तै यहाँ चाहिँ पैसाको, नेपाली जनताको पैसा बर्बादी भइरहेको छ। जुन कि सिङ्गापुरमा हुने बजेटभन्दा हाम्रो देशमा विकास निर्माणमा हुने बजेट दसौँ गुणा बढी खर्च भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो यी भौतिक निर्माणका कामहरूमा चाहिँ नि यहाँ मनपरी गरेको, यो चाहिँ नि जथाभावी गरेको, यस्तो यस्तो काममा चाहिँ हाम्रो देशका पैसाहरू यी बनाइएको छ, फेरि भत्काएको छ, बनाएको छ, भत्काएको छ, बनाएको छ, भत्काएको छ, बनाउने भत्काउने, बनाउने भत्काउने, यसमै हाम्रो देशको अधिकांश बजेट समाप्त भएको छ। ल हेर्नुहोस् त कस्तो छ।